रविलाई भगवानले रक्षा गरुन्।
रवि एउटा अमेरिकामा मजाले ऐशाराम गरिआएको।
यसरी रवि लामिछानेलाई थुनामा राख्नु भनेको जनताको विश्वास थुनामा राख्नु हो।
रविलाई बार बार दुःख दिइरहेको छन्।
एउटा अनौठो घटना भएको छ, त्यो के हो भने
म न्यायाधीशज्यूलाई म यही हात जोड्छु।
एकैछिन दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतमा आज पनि रविको बहस सकिएन। आज पनि दोस्रो दिन थुनामा गएका छन्। काठमाडौँ जिल्ला अदालत अगाडि चाहिँ जनताहरू एकदम आक्रोश भएका छन्। अरूभन्दा पनि रवि पक्षका वकिलहरू एकदम आक्रोश पोखिरहेका छन्। केही टुक्काहरू हेर्नु है।
हदम्याद नागेको रविको मुद्दामा 11 जना उपस्थित गराउनु राज्यले चाहिँ तपाईँ त यो हदम्याद छैन, 90 दिनभित्रमा पूरक जाहेरीको यो म्याद सिद्धिएको छ भन्दा हजुर हामीलाई त मन्त्री परिषदबाट यहाँ जसरी दर्ता गर भनेर आएको छ, के गरौँ भन्ने जस्ता तरिकाले रविलाई बार बार दुःख दिइरहेको छन्। यहाँ त कस्तो छ भन्दा जाहेरवालाबाट को गयो जानुहुन्छ, को रेडी हुनुहुन्छ लम्ब्याउनको लागि, एक दिन भयो भने अझै राख्नको लागि को को रेडी हुनुहुन्छ, उहाँ तयारी गर्नु भएको छ।
खोजी खोजी लिएर आउनु भएको छ, खोजी खोजी बोलाई बोलाई लिएर आउनु भएको छ।
त्यही भएर आवश्यक छैन। रविलाई भगवानले रक्षा गरुन्। किन सङ्घीयता चाहिएको रहेछ, किन गणतन्त्र चाहिएको रहेछ यति सानो स्वर्गको देशलाई भनेको? काठमाडौँका सरकारी वकिल अलि अनभिज्ञ हुनुहुँदो रहेछ कि 11-11 जना आएर दिनभरि बिताउनु भयो, लम्ब्याउनु भयो।
एकैछिन सर,
होइन, प्रक्रिया बिहान 11 बजेदेखिबाट सुरु भएको छ भने पहिल्यैदेखि आएर बयान अगाडि नै गर्नुभएको छ भने यसरी लम्ब्याउनु पर्ने अवस्था थिएन नि त।
अब यही कुरामा लीला बल्लभ अधिकारीलाई चाहिँ छुट पाउने होइन, सँगै जापान जाने दुईजना पीडितलाई चाहिँ जेलमा हाल्ने, कति राम्रो सरकार।
जिल्ला बल्लभ अधिकारीलाई सरकारी वकिलले नै छुट दिने, खारेज गर्ने मुद्दा, रवि लामिछानेलाई जुन हदम्याद काटेर हदम्याद नागेर पूरक जाहेरी गर्दाखेरि चाहिँ त्यो कानुनभन्दा बाहिर हदम्याद नागेर गर्दाखेरि पनि 11-11 जना सरकारी वकिल उपस्थित गराउनु राज्यले भनेको यही रहेछ संहिता, एकदम दुरुपयोग हो।
कानुनको यो चरम दुरुपयोग भयो, एउटा अनौठो घटना भएको छ, त्यो के हो भने रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको कार्यालय पुरै खाली गरेर सरकारी वकिलहरू बहस गर्न आए। उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो। यो राज्य राज्य आतंक सिर्जना गरिरहेको छ अदालतमाथि पनि। यो राज्यले नागरिकमाथि पौडजोरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, यो अत्यन्तै दुखद कुरा हो। मुद्दाको विषयवस्तुसँग भन्दा पनि अब रविको व्यक्तिगत विषयसँग गोर्खा मिडिया प्रणाली सञ्चालन गर्दा खोल्दाखेरिका विषयहरूमा त्यो विषय होइन नि त मुद्दाको विषय त। मुद्दाको विषय त सहकारी ठगीको विषय उठेको छ। सहकारी ठगीसँग र सङ्गठित अपराध गरे हो कि होइन भन्ने विषयमा थुनामा राख्नुपर्ने हो या बाहिर राख्नुपर्ने हो या धरोटीमा छोड्नुपर्ने हो भन्ने विषयमा मात्रै बहस केन्द्रित हुनुपर्ने। त्योभन्दा बाहिर गएर बहस केन्द्रित भएको छ। त्यो बहस यसरी बहस भयो भने अझै 15 दिनमा पनि यो अवस्था चाहिँ रहिरहन्छ। यसरी रवि लामिछानेलाई थुनामा राख्नु भनेको जनताको विश्वास थुनामा राख्नु हो।
यो कस्तो अन्याय हो। किन मलाई राति एकदम रुने मन लाग्यो। म कसैलाई पनि, मेरो मन यस्तो छ कि कसैलाई पनि अन्याय भएको चाहिँ व्यक्तिलाई म त्यो बोल्न सहन सक्दिनँ, म बोल्छु। यो गृहमन्त्री यो चाहिँ रवि एउटा अमेरिकामा मजाले ऐशाराम गरिआएको, आफ्नो देश फर्किन्छु, तिमीहरू जस्ता युवाहरूमध्ये म के गर्छु भनेर आएको मान्छेलाई शेरबहादुर देउबा, शेरबहादुर यिनी सबैले मिलेर त रवि लामिछाने त मदन भण्डारी मारे त मारिदिने थियो त। जनताले गर्ने र जनताको साथमा त रविको साथमा छन् नि त। म न्यायाधीशज्यूलाई म यही हात जोड्छु। म बुढी आमा, तपाईँ कसैको नगरेर निष्पक्ष साथ फैसला गर्नुहोस्। म यही आदर यही आह्वान गर्छु। म न्यायाधीशज्यूलाई, यो बुढी आमाको, यो सिउँदो फुलेको आमा, तपाईँहरूमाथि आशीर्वाद छ न्यायाधीशज्यू।
दर्शकवृन्द, आज सोमबार, भोलि मङ्गलबार, छुट्टी बिदा, सार्वजनिक बिदा। अब पर्सि बुधबार के हुन्छ हेरौँ है। कस्तो लाग्यो यो भिडियोलाई लाइक गरिदिनु है मन पर्यो भने।